दिवसको टी-सर्ट।
विश्व एड्स दिवसलाई 38औं एड्स दिवस।
जाने हो र्याली है, प्रवेश गर्दैछ, हेर्न सक्नुहुन्छ होइन। नमस्ते, म घनश्याम बुढा मगर। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तेजस my YouTube channel. आज चाहिँ हाम्रो एचआइभी एड्स विश्व एड्स दिवस मनाउने प्रोग्राम आज चाहिँ स्वास्थ्य कार्यालय र रोल्पा जिल्ला स्वास्थ्य कार्यालयले राखेको रहेछ होइन। त्यो भएर आज हामी चाहिँ त्यहाँ सामेल हुँदैछौँ। भ्लग बनाउँदैछु मैले, कस्तो आउँछ होइन हेरिदिनु होला। कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट होइन, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब स्टार्ट गर्न चाहन्छु यस भ्लग है त। कहाँ जान लाग्छौँ रे? एड्स दिवस मनाउन जान लाग्छौँ माथि स्वास्थ्य कार्यालयतिर। आज चाहिँ बबाल एकछिन रमाइलो होला जस्तो छ। टक्क लगाएर भयो भने चाहिँ तपाईँहरूलाई बबाल देखाइन्छ। हाम्रो तिनजना ग्रुप बनाएर जाँदैछौँ होइन। यहाँबाट अरू पनि सरहरू आउँदै हुनुहुन्छ, तर हामी चाहिँ अहिले तिनजना जाँदै हुनुहुन्छ। हाम्रो रक्स हो होइन, रक्सवाला साथी। हेरौँ कस्तो हुन्छ है त।
नम्बर फर्स्ट कि के हो आज?
आज चाहिँ मेरो भाइले चाहिँ आज एड्स दिवसको बारेमा केही भन्ने चाहन्छन् रे होइन, टक्क लगाएर दिने अरे। ल बोलिहालौँ त ल। Welcome back to my होइन,
Welcome back to my हाम्रो new भ्लगमा होइन।
new vlog, New days new vlog होइन। आज हामीले स्वास्थ्य कार्यालय आइपुग्यौँ डाइरेक्ट। साथीहरू हेर्न सक्नुहुन्छ यसरी होइन।
आजको कार्यक्रम हाम्रो युवाहरूको लागि विशेष हुनेछ।
हाम्रो स्वास्थ्य कार्यालय। ए जय नेपालवाला रहेछ नि यहाँ, यी यस्तो खालको।
म फेरि यस्तै यस्तै तारमा
हामी चाहिँ आज जय नेपालवाला यस्तो वाला।
हावा सकिहाल्छ, मुखको हावै सकिहाल्छ।
फुकम फुकम। ल ल, पावर चाहिँ बबाल रहेछ ल।
सर सुरु धेरै ठुलो गराउनु पर्छ सर।
हजुर, ठुलो त फुटिहाल्छ क्या।
नाइटो पुरै भनेको
सर यत्रो नबनाउनु फुट्छ।
यो हो, यो सानो सानो छोरो हो।
सर यत्रो मात्रै
त्यो फुटिहाल्छ क्या त्यो त। त्यो त पौडी खेल्ने जस्तो बनायो त तिमीले त।
है त्यो त
भिडियोभन्दा बढी त असर हुन्छ होला।
होइन असर त्यो त हुन्छ त।
चुरोटीले तानेर गरे हुन्छ त सर, चुरोटीमा तानेर।
त्यो मान्छे कस्तो उनीहरू यार, मान्छे रक्सीसँग 1 किलोमा
बब्बाल बब्बाल ल, रक्स आयो ल।
आयो नि
एकदम एकदम ल।
1 किलोमा सस्तो मान्छे।
तल राखिदिनु ज्ञानी एउटा।
आइसक्यो एड्स दिवसको टी-सर्ट होइन। हाम्रो यहाँ टक्क लगाएर साथीहरू चस्मा आजको लागि यस्तो दिवस कोसिस जारी छ जे होस्। फुक्नु फुक्नु ल, कति पटक होला? 3 पटक 4 पटक होला। कति पटक हुने रहेछ सर है? 5 ल 6 भयो भयो ल ल। साथीहरू हामीले यसरी कन्डम निकालेर फुक्दैछौँ है। एउटा स्वात्त निकाल्यौँ, त्यसपछि यसलाई च्याथेर एउटा राख्यौँ भने यो चाहिँ खोलेर हामीले यसरी निकाल्यौँ होइन। अब यसलाई चाहिँ हामीले डस्टबिनमा यसलाई चाहिँ हामीले यसरी खोल्छौँ है त। हेर्न सक्नुहुन्छ यसरी खोल्ने है त कन्डम। यसरी खोलेर अब हामीले यसरी फुक्दैछौँ, हेर्नुहोस् ल। यसरी फुकेर आज कन्डम दिवसको दिन मनाउँदैछौँ है त।
आज मिति 2082 साल 8 महिना 15 गतेको दिन 38औं विश्व एड्स दिवसको दिन हाम्रो यस रोल्पा स्वास्थ्य कार्यालयमा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण स्वयंसेवक स्वास्थ्यकर्मी साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज यो विश्व एड्स दिवसलाई सफल पारौँ भन्ने मूल नाराका साथ हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू एक सानो महत्त्वपूर्ण सूचना दिनका लागि हाम्रो रेउगा एरियामा चाहिँ जाँदैछौँ।
जय नेपाल
38औं एड्स दिवस सफल पारौँ,
के अरे एड्स एचआइभी एड्स दिवस सफल पारौँ सफल पारौँ भनेर हामी यहाँ यस्तो नारा हो।
असुरक्षित यौन सम्पर्क नगरौँ।
तर जङकोटीको मोबाइल ऊ मोरी घाट छ नि।
शान्तिपूर्ण र्याली होइन, यो भट्याउने केही पनि हुन्न नि त्यसो भए। ल हजुर, तपाईँले भट्याउनु कि पछाडिको भनिदिन्छु टक्क।
के को र्याली हो भन्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ।
र्याली नै भएन क्या यार। सुरेश सर, के हो रे यो? बेलुन हो?
कन्डम लगाऊ एड्स भगाऊ।
हो, यो हो नि आइडिया यार, यस्तो यो भन्न खोजेँ मैले यार। आज हामी रोल्पा स्वास्थ्य कार्यालयले निकालेको यो HIV AIDS दिवसमा उपस्थित भइसकेका छौँ होइन। हामी चाहिँ र्याली निकालिरहेको छौँ। टक्क हाम्रो स्वयंसेविका, त्यसपछि आमा समूह आउनुभएको होइन, त्यसपछि हाम्रो स्वास्थ्य कार्यालय, त्यसपछि हाम्रो रोल्पा हस्पिटल परिवार सबै लागेर यसो भव्य तव्य रूपले के अरे HIV AIDS दिवस, 38औँ HIV AIDS दिवस के अरे कन्डम फुलाएर बेलुन बनाएर त्यसपछि के के गरेर अरे ब्यानर लगाएर र्याली लगाएर होइन हामी चाहिँ अगाडि बढिरहेको छौँ।
दिवस 38औं। शान्तिपूर्ण र्याली सहित
हेरौँ हाम्रो र्याली चाहिँ कहाँ गएर पुगिन्छ अरे सर?
सर, अब यहाँबाट परिक्रमा गरी स्टाफ होटेल हुँदै अब अस्पतालको अगाडिबाट फेरि चाहिँ स्वास्थ्य कार्यालयमा आएर
फेरि स्वास्थ्य कार्यालयमा आएर टुङ्गिन्छ है त।
खुलाएर
यो के अरे बेलुन हो के अरे? ए हो, यो होइन आइडिया।
हामीले भन्यौँ भने हामीले भने त्यति मान्छन्, तर उहाँले भन्यो भने के अरे यो भनेन होइन भने उहाँको बिहा आफ्नो बिहा किन तपाईँको बिहा
जोशी सर, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। एमसरले दुई शब्द भन्ने रे क्या, दुई
हजुर, आज
ल भन्नु भन्नु।
शब्द भन्ने न।
हामी कन्डम लगाऊ एड्स भगाऊ 38औं विश्व एड्स दिवसको कार्यक्रममा हामी र्यालीमा चाहिँ सहभागी भएका छौँ।
आज 38औँ एड्स दिवसको दिन।
सर्कल हानिहालौँ हो र।
टिकटकमा बनाइदिए।
तल पो खिचिन जाने फेरि ल।
फाइनली हाम्रो हस्पिटल परिक्रमा गर्दैछ। 38औँ HIV AIDS दिवसको अवसरमा आज चाहिँ हाम्रो र्याली हस्पिटल प्रवेश गर्दैछ। हस्पिटलदेखि बाहिर निस्किएर बाहिर जाने हो र्याली है। यहाँबाट सुरु हुँदैछ। हाम्रो टिमहरू उता आउँदै हुनुहुन्छ। सर, आज के अरे कन्डम दिवस हो? एड्स कन्डम लगाऊ, एड्स भगाऊ हो? ल ल हिँड्नु हिँड्नु ल। सिधा बाहिर निस्किन्छ होला नि कि कता हो सर? कताबाट हो? बाहिर कि बाहिर? बाहिर हो नि, बाहिर निस्किनु।
अहिले चाहिँ हामीसँग औषधि खाइराखेको भनेको चाहिँ 46 जना हुनुहुन्छ, त्यसमा 2 जना चाहिँ बालबालिका पनि हुनुहुन्छ हामीसँग।
ल अब यो चाहिँ के हो भने अहिले विश्वमा चाहिँ सबै चिज के भइराखेको छ भने एचआइभीसँगै चाहिँ आफ्नो जीवन निर्वाह गर्ने, बाँच्ने, लिभिङ विथ the HIV एउटा।
साथीहरू के अरे कन्डम लगाऊ एड्स भगाऊ होइन। हामी बाहिर परिक्रमा गरेर अब स्वास्थ्य कार्यालय फेरि रिइन्टर गर्दैछौँ होइन। अब त्यहाँ गएर हाम्रो चाहिँ समापन कार्यक्रम हुन्छ हैन। यसै गरी सधैँ यो चिजलाई चाहिँ सधैँ मनन गर्ने हैन, हिँड्ने मनाउने भनेर यस्तो हिँडिरहेको छ हैन। के छ विश्व, के हो यो सर? अब यति भए सक्यो नि हाम्रो हैन। अब ल हाम्रो समापन के हुन्छ त? कार्यक्रम हुन्छ र के?
कार्यक्रम, छोटो कार्यक्रम।
छोटो कार्यक्रम हुन्छ। ल हाम्रो र्याली चाहिँ अब स्वास्थ्य कार्यालयभित्र प्रवेश गर्दैछ, जान सक्नुहुन्छ हैन। अब यता यस्तरी यस्तरी आउने हो क्या नि? पछाडिबाट।
कार्यक्रम गरेको छ। खासमा यो एचआइभी एड्स बारेमा सचेतना जगाउनको लागि यो सबै कार्यक्रम भएको छ। स्वास्थ्य कार्यालयले आयोजना गरेको यस कार्यक्रममा रोल्पा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष प्रकाश डाँगीजी पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी यहाँका आमा समूहहरू र रोल्पा अस्पतालका विभिन्न स्वास्थ्यकर्मीहरू र स्वास्थ्य कार्यालयमा कार्यरत कर्मचारीहरू, यो सबै चाहिँ यो जानकारी दिने कुरा हो विश्व एड्स दिवस।
रेडियोबाट सुन्ने गर्ने हाम्रो यो ग्रामीण भेगमा र हामी पढ्दै गर्दा पनि यो एचआइभी एड्स सम्बन्धी हामीले विभिन्न कार्यक्रमहरूमा यसको कुनै कार्यक्रममा सहभागी हुनु पर्यो भने पनि यो कहिलेदेखि सुरु भयो भनेर कुनै कम्पिटिसनहरूमा सोधिने गर्थ्यो र यो रोग चाहिँ एकदम व्यापक थियो, जुन आजभोलिको बालबच्चाहरू र आजभोलि कतिपय हाम्रो ग्रामीण भेगमा पहिले अब नपढेको मान्छेहरू, अहिले हामीले शिक्षाको लिए कमी भएको ठाउँहरूमा चाहिँ यो रोगको बारेमा चाहिँ थाहा चाहिँ नभएको, तर फेरि हाम्रो क्षेत्रबाट भारतमा जाने एकदम बेसी नै भएको, भारतमा कमाइ गर्न जाने, काम गर्न जाने कुनै लाउरेहरू धेरै यहाँको कष्टकर जीवनलाई चाहिँ अलि सहज बनाउनको लागि बाहिर विदेश हिँड्नुपर्ने मान्छेहरूको जमात धेरै थियो र त्यो रोग कति बेला नेपालमा आउँछ भन्ने त्यो कसैले पनि थाहा छैन थियो, त्यो कसरी सर्छ भन्ने कुरा पनि अहिले बल्ल पछाडि पुष्टि हुँदै हुँदै आएर यसको निवारण पनि भइरहेको अवस्था। र यति बेला हिजो एड्स लाएर मरिन्थ्यो, एकदम यो महामारी रूपमा थियो भने आज यसलाई चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण गर्ने कुरामा अब यो रोग लागे पनि हामी बाँच्न सक्छौँ भन्ने कुरा, यस्ता रोगहरू विभिन्न खालका रोगहरू आइरहेछन्। यिनी चाहिँ कतिपय कुरा चाहिँ प्राकृतिक रूपमा आउँछन् भने कसै चाहिँ यो मानव निर्मित पनि हुनसक्छ। तर हामीले चाहिँ अहिले आएर बल्ल यो कति साल अगाडिको कुरो, तर अहिले आएर बल्ल हामीले क्षयरोग मुक्त
को छोटो औपचारिक कार्यक्रमतर्फ यहाँहरूलाई म डोर्याउन चाहन्छु र सर्वप्रथम यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि रोल्पा अस्पतालका वरिष्ठ मेसु आदरणीय डाक्टर प्रमोद कटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रोल्पा नगरपालिका वार्ड नम्बर 2 का श्रद्धेय वडा अध्यक्ष श्री प्रकाश डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भिट्टु सर। आज हामी 38औं विश्व एड्स दिवसको सङ्घारमा जुनको मूल नारा रहेको छ अवरोधहरू पार गरौँ, एड्स प्रति कार्य रूपान्तरण गरौँ भन्ने कार्यक्रमको प्रमुख आतिथ्य गर्नुहुने यस रोल्पा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष प्रकाश डाँगीज्यू लगायत यस हलमा उपस्थित स्वास्थ्य कार्यालयको विभिन्न फाँट प्रमुखज्यूहरू, रोल्पा अस्पतालका सहकर्मी साथीहरू, आमा समूहका प्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका लगायत यस हलमा विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्ने र यस हलमा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत रोल्पा अस्पताल र स्वास्थ्य कार्यालय रोल्पाको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन व्यक्त गर्दै, आजको जस्तो समय थिएन त्यो बेलामा, संसार यति खुल्ला थिएन, त्यस्तो समयमा पनि हामीले धेरै चाँडै नै सङ्क्रमणको अनुभूति गर्नु परेको स्थिति हो। हाम्रो अन्य अगुवाहरूले पनि यस सम्बन्धी जानकारी लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ र यो कार्यक्रम आयोजना गर्नुहुने यस स्वास्थ्य कार्यालयलाई फेरि पनि धन्यवाद दिँदै हजुरहरूले धैर्यतापूर्वक यस कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहे। हस्त धन्यवाद।